सबैजनालाई आज हामी एकजना उदाउँदा गायक कलाकारसँग कुराकानी गर्न आइरहेका छौँ। भोइस अफ नेपाल सिजन 7 का कन्टेस्टेन्ट कलाकार हामी माझ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न हामी गइरहेका छौँ। उहाँको साङ्गीतिक जीवन र सङ्घर्षका कुराहरू हामी तपाईँलाई सुनाउनेछौँ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ जुलेश परियार, सबैले सायद चिनिसक्नुभयो होला। म चाहिँ the voice of Nepal season 7 को कन्टेस्टेन्ट। हाम्रो सुदूरपश्चिम प्रदेशलाई रिप्रेजेन्ट गर्दै म the voice of Nepal season 7मा गएको थिएँ। टिभी राउन्डसम्म पुग्न सफल भएको थिएँ। The voice of Nepal season 7सम्म पुग्नु मेरो लागि धेरै खुसीको कुरा हो। धेरै दर्शक श्रोता बिनहरूले मलाई चिनेका छन्। टिभीको पर्दामा देख्न पाउँदा आफूलाई धेरै खुसी गर्व फिल ठानेको छु। अनि अहिले चाहिँ म काठमाडौँ बसिरहेको छु। काठमाडौँ मेरो ब्याचलर पनि पढिरहेको छु र साइडमा म्युजिकलाई पनि प्राथमिकता दिएको छु।
देशभरिको एउटा ठुलो रियालिटी सो हो the voice of Nepal भनेको त।
हजुर,
त्यो रियालिटी सोसम्म कसरी पुग्नुभयो तपाईँ?
भोइस अफ नेपालको पेजमा चाहिँ मैले फलो गरेको थिएँ। The voice of Nepal season 7 आउने तयारीमा थियो। अनि मैले चाहिँ वाट्सएपको थ्रुबाट चाहिँ डिजिटल अडिसन दिएँ, भिडियो पठाएँ, डिजिटल अडिसन दिएँ। त्यसपछि मलाई फोन आयो the voice of नेपालबाट। फिजिकलको लागि चाहिँ मैले the voice of नेपालको स्टुडियोमा गएर फिजिकल दिएँ। 10-15 दिनपछि मलाई फोन आयो फेरि, तपाईँ टिभी राउन्डको लागि सिलेक्ट हुनुभएको छ। यो प्रक्रियाबाट म चाहिँ त्यो स्टेजसम्म पुगेको छु।
अनि त्यहाँ पुगिसकेपछि the voice of नेपालमा गाउनुभएको गीत अहिले हाम्रो दर्शकवृन्दलाई सुनाइदिनुहोस् न, कुन गीत गाउनुभएको थियो?
हजुर, अवश्य। मैले चाहिँ डिजिटल अडिसनमा चाहिँ आदरणीय गुरु एकदमै वरिष्ठ कलाकार नारायण गोपालको गीत गाएको थिएँ, त्यो चाहिँ सुनाउँछु। कसरी म भुले, के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, के म भुले।
आहा, कति राम्रो स्वरमा गीत गाउनुभयो जुलेशजी। सायद तपाईँको गीतलाई सुनेर होला यी पाखराहरू पनि नजिक आयो हाम्रो नजिक है। तपाईँले टिभी राउन्डमा कुन गीत गाउनु भएको थियो त्यो गाएर सुनाइदिनुहोस् एकचोटि।
ए हुन्छ। च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, भन्दै मेरो गइगयो जिन्दगी, दिन लागेको दुखी जस्तै भइगयो जिन्दगी। मदन म कलियुगको, तिमी हौ मेरी मुना। आ मदन म कलियुगको, तिमी हौ मेरी मुना। मेरो कर्णाली अझै उस्तै छ, बेथा कैयौँ गुना, बेथा कैयौँ गुना। उही पुरानो छाना फेरौँला, भोकै टार्ने खाना फेरौँला, भन्दै मेरो गइगयो जिन्दगी। दुनियाँले कठै भन्ने भइगयो जिन्दगी।
आहा, कति सुमधुर आवाजमा गीत गाउनुभयो।
Thank you.
तपाईँको यो गीत त सोसल मिडियातिर पनि भाइरल भएको थियो, फेसबुक पेजहरूमा धेरै भाइरल भएको थियो यो गीत, धेरैले मन पराएको थियो नि है।
हजुर हजुर, दुई तिनवटा क्लिपहरू।
गीत सङ्गीतमा लागिरहँदा घर परिवारबाट कस्तो साथ सपोर्ट पाइराख्नु भएको छ तपाईँले?
धन्यवाद। अहिलेसम्म साथ सपोर्ट गरेकै नै छैन भनौँ।
अनि नेपालको हकमा गीत सङ्गीतबाटै अब आफ्नो करियर बनाउन सकिन्छ जस्तो लाग्छ कि केही चुनौतीहरू छन् त?
अहिलेको जेनेरेसनमा चाहिँ एकदमै कम्पिटिसन छ, टफ छ एकदमै। यो कम्पिटिसनबाट निस्किन गाह्रो पनि छ, अब मेहनत पनि छ। सङ्गीत म्युजिक एकदमै मेहनत गर्नुपर्छ, सिक्नुपर्छ होइन।
अब कस्तो खाले गीत सुनाउँदै हुनुहुन्छ त हाम्रा दर्शकवृन्दलाई?
हे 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 हो हो हे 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 हो हो हो। मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको
घर परिवारबाट त राम्रै सपोर्ट छ भन्नुभयो, दर्शक श्रोताहरूबाट कस्तो प्रतिक्रिया आएको छ तपाईँलाई?
अब दर्शक श्रोताहरूबाट पनि मलाई धेरै राम्रै सपोर्ट आएको छ, हौसला दिने कुराहरू पनि गरेका छन् सबैजना साथीहरू। भोइस अफ नेपालबाट म चिने, त्यो पश्चात सबैजनाले मेसेजको थ्रुबाट या मलाई सामाजिक सञ्जालबाट धेरैले मलाई हौसला दिने कुरा गरे अनि अगाडि बढ्न हामी सपोर्ट गर्छौँ भन्ने कुरा पनि गरे।
भोइस अफ नेपालको यात्रासम्म तपाईँ पुगिसकेपछि अन्य कुनै क्षेत्रबाट त्यस्तो गीत सङ्गीतको अफर आयो कि आएन यहाँलाई?
हजुर, आएको छ।
अहिलेसम्म कतिवटा गीत रेकर्ड गरिसक्नुभयो अथवा रेकर्ड गर्ने तयारीमा हुनुहुन्छ त?
अहिलेसम्म चाहिँ एक दुईवटा गीतहरू भएको छ, अझै जारी नै छ नयाँ गीतहरू ल्याउने।
यहाँसम्म आइपुग्ने प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ तपाईँ?
यस्तो हो, मेरो घर परिवार सबै म्युजिकलाई माया गर्ने सदस्यहरू मेरो घरमै हुनुहुन्छ होइन। दादाहरू गाउनुहुन्छ, ड्याडी त पहिल्यैदेखि अब उहाँ सिङ्गर नै भनेर चिन्नुहुन्छ, कलाको धनी भनेर। अनि त्यसपछि दादा आफै एउटा म्युजिसियन भएर काम गर्नुहुन्छ, स्टुडियो छ, अनि उहाँबाट नै यस प्रेरणा स्रोत हो।
लिएर अगाडि बढ्नु भएको छ।
हजुर।
अनि तपाईँको गीत सङ्गीतको क्षेत्रमा अहिले अब तपाईँलाई मनपर्ने कलाकार, गायक कलाकार कसलाई मान्नुहुन्छ, जस्तो आफ्नो आइडल जस्तो कसलाई मान्नुहुन्छ?
पुरानोको सन्दर्भमा चाहिँ मलाई एकदमै आदरणीय गुरु नारायण गोपालज्यूलाई, गुलाम अली, भक्तराज आचार्य, अहिलेको तुलनामा चाहिँ वरिष्ठ कलाकार शिव परियार दाईलाई पनि मान्छु, प्रमोद खरेल।
अहिले कोसँग सिकिराख्नु भएको छ?
काठमाडौँमा चाहिँ चण्डी प्रसाद कार्की।
अब त्यसो भए एउटा गीत गाइदिनुहोस्।
यो मनको कुनाभित्र पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ, बिहानीको शीतको थोपा पातले बोके जस्तो, मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
अब यस्तो सुमधुर स्वर भएका हाम्रा जुलेशज्यूको साङ्गीतिक भविष्य अगाडि बढिरहोस्, यो पनि हामी शुभकामना दिन चाहन्छु। आज हामीसँग कुराकानी गरिदिनु भयो, हाम्रा दर्शकवृन्दहरूलाई आफ्नो प्रतिभा सुनाइदिनु भयो, के भन्न चाहनुहुन्छ हाम्रा दर्शक महानुभावहरूलाई?
एकदमै धन्यवाद दिन चाहन्छु, तपाईँहरूकै साथ सपोर्टले अगाडि बढिरहेको छु। अझै पनि आफ्नो प्रयास जारी नै राख्नेछु। तपाईँको साथ सपोर्ट पनि यस्तै रहिरहोस्। मेरो गीतहरू पनि बजारमा आउँदैछ, तपाईँहरूले सुनेर माया गरेर साथ दिनुहोला भन्ने आशा गरेको छु। केही कमी कमजोरी भए मलाई सच्याउने सुझाव सल्लाह दिनुहोला।